So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज धेरै पछि भ्लग गरेको। आज भने म दन्तकाली मन्दिर हिँडेको हो। फर्स्ट टाइम हो, बाटो थाहा छैन, त्यही पनि सोध्दै सोध्दै भए पनि गइन्छ। त्यही हो, आजको राइड कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु है। हाम्रो साइकल चाहिँ यहाँ छ, बोकेर चल्दिने हो है। दन्तकाली कहाँबाट जान सकिन्छ? हजुर।
आफको फेदबाट जान्छ कि, तर कति बाटो छ त्यो माथि, त्यो घरमाथि निस्किन्छ, त्यहाँ यस्तै ढलाइ छ।
ठ्याक्कै त्यो पिन्डेश्वरीदेखि माथि नै दन्तकाली?
दन्तकाली उ त्यो रुख छैन माथिको?
अँ, यो माथिको?
अँ, हो त्यही त हो।
यताबाट यसरी गयो नि त्यो मान्छे, त्यो बाटै बाटो जान्छ?
अँ, यस्तै ढलाइ गरेर बाटो छ, बुढा सुब्बा चोकमा निस्किन्छ, त्यहाँबाट यता फर्किएर यसो जानु।
दन्तकाली पुगिन्छ है? यहाँबाट यो आँप गाछ भने त्यहाँबाट बाटो छ उता जाने?
अँ, त्यहाँ माथि जान्छ, त्यहाँबाट अनि त्यता जान्छ, त्यहाँबाट अनि सिधै उहाँ बुढा सुब्बा चोकमा।
यो गेटदेखि? योबाट यसरी अनि यसरी। हस् अङ्कल, thank you है। हस् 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 हस्। यताबाट भने यताबाट छिटो हो कि सफल जानु ठिक होला है। हस्, thank you, thank you. Dantakali जाने बाटो पनि थाहा छैन मलाई, पहिलोचोटि हिँडेको नि त, त्यही भएर अब सोध्दै सोध्दै जाने हो। अब पुगिन्छ, तर रात पनि परिसक्यो है, 5 बजी नागिसक्यो, बिस्तारै जाने हो। बाटो त अप्ठ्यारो रहेछ नि त, कच्ची रहेछ है, मान्छे हिँड्ने बाटो रहेछ, त्यही पनि बिस्तारै जाने हो, पुगिन्छ होला। तान्छ अङ्कल, तर अलिक गाह्रो रहेछ हौ। तान्छ केन खुसीको दन्तकाली हिँडेको अङ्कल, बाटो थाहा छैन, यताबाट सोधेको, यहीँबाट जान्छ भन्नुभयो। ए ल ल अङ्कल, हस्। हेर्नु न, चेनै फुस्किदियो क्या साइकलको, अब गाह्रो रहेछ। धेरै पछि राइडिङ पनि आएको हो नि त, अब अल्छी लाग्छ भन्दा पनि टाइम पनि मिल्दैन मेरो राइडिङ आउनु लागि त, त्यही भएर अलिक गाह्रो छ मलाई त। हातले लगाइदिन्छु म त, कालो लाग्छ भने डर लाग्छ कि, ग्लोभ्स त भरे अनुहार छुनुपर्छ, अनि कालो लाग्यो भने अप्ठ्यारो हुन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। ल अब बिस्तारै जाने उकालो हो, कतिको हुन्छ हेरौँ न, तान्छ होला है, साइकलले त तान्नुपर्ने हो।
दन्तकाली हिँडेको आन्टी, बाटो थाहा छैन अनि यताबाट पनि जान्छ भन्दैन एउटा अङ्कलले।
ए, अनि किन बेलुका
बेलुका भइगएको आन्टी, अब बिहान एकछिन पानी पऱ्यो भन्दा पनि 12 बजी पानी पऱ्यो, त्यही भएर आएको। तिम्रो बोलाऊ भाइ मलाई, उकालो सक्दैन भाइ, उकालो छ। म दन्तकाली हिँडेको क्या, टाढो छ नि दन्तकाली है,
उयो माथि त हो, माथि।
त्यहाँ जानु। तिमी कहाँ हिँडेको?
उयो।
कुदाउँछौ र? ल फाइनली भाइले मेरो साइकल कुदाउने रे, कुदाउला। लडेर पाइँदैन नि फेरि है। ए लडेर पाइँदैन है। सो साइकल चाहिँ भाइले कुदाइरहेको छ, उकालोमा बोलाइदिइरहेको क्या भाइले मलाई, अब नचिनेको होइन, अनि अब बोलायो, म झन्डै लडेँ, कुदाउँदैछ भाइले। अब बच्चाहरूलाई नदिउँ भन्ने नि हुन्छ नि त, दाइले दिएन भन्ने हुन्छ, त्यही भएर कुदाउँदैछ। रहर हुन्छ नि त हामीलाई पनि, सानो सानोमा रहर हुन्छ क्या साइकल कुदाउन, दादाहरूलाई माग्थ्यो, नदिँदाखेरि मन दुख्थ्यो क्या, त्यस्तै सबै बच्चाहरू कुदाओस् भाइले भनेर दिएको छ। थोरै मात्रै छ्याप्यो।
तिमी भ्लग बनाउँछौ?
हजुर
कस्तो भ्लग?
साइकल।
साइक्लिङ भ्लग हो, फेरि बाटोमा भोक लागेर खाइदिन्छु नि कागज सागज चुन्ने फेरि। Thank you है।
एकछिन न।
सुरु सुरु गरेको दादा, त्यही भएर क्या हिँडेको घुम्नु भाइले दिने कि दिने भनेर भेट्नु भेट्नु यही लुगा लागेको छ फोटो नि। यो पानी खान मिल्छ? मैले गिलास त दिनु न है, हुन्छ? तर मन्दिरको होला है, पिउने पानी पिउने मिल्छ? दिनु न। यो सायद सर्टकट बाटो होला है, गाह्रो भइरहेको। अङ्कलजी दन्तकाली जाने बाटो यतै हो, दन्तकाली माथि। हस् दादा, दन्तकाली ठ्याक्कै मन्दिरमै पुग्ने चाहिँ बाटो यतैबाट हो कि? सर्टकट होला है यो त। है कडा रहेछ यार बाटो। अबि एकदम थाक्यो है। सो एकदमै गाह्रो रहेछ हौ। अब कस्तो उकालो क्या हुन्छ नि अटोलाई त धन्य धन्य परेको बाटो, अब हामी साइकलिस्टहरूलाई त गाह्रो हुन्छ है, एकदम गाह्रो छ, एकदम गाह्रो। दन्तकाली भन्नु र हेर्नु मात्रै सजिलो रहेछ है, मलाई चाहिँ गाह्रो लाग्यो, तर कोसिस गर्छु पुग्ने दन्तकाली एकदम। त्यही भएर म पनि एकदम हार्ड कोसिस गर्दैछु, गाह्रो रहेछ है। अब यहाँदेखि राइट जाने हो। ल रान्छु फाइनली दन्तकाली आइपुग्यो। दन्तकाली सो अब छिर्ने भित्र कस्तो हुन्छ हेरौँ है। दामी छ, एकदम रमाइलो भइरहेको छ है। मलाई चाहिँ मजा आइरहेको छ, एकदमै रमाइलो रहेछ दन्तकाली है। मजा पनि छ हेर, यस्तो दामी छ कि सबैतिर वरिपरि है, एकदम रमाइलो भनौँ न है। फर्स्ट टाइम आएको दन्तकाली, अब सुनेको नाम चाहिँ है, त्यही पनि अहिलेसम्म चाहिँ आएको थिइनँ। एकदमै रमाइलो मिठो रहेछ दन्तकाली है। हजुरहरूको आउनुभएको छैन धरानमा बसेर पनि आउनु होला, एकदम रमाइलो छ। अब अरू त के भनेर मन्दिरको बारेमा है, धराने गाह्रो पनि बसिन्छ तर दन्तकाली नै आइएन, मजै भएन। पिनेश्वरी पनि पुगेँ, एकदम रमाइलो रहेछ। अस्ति बिहानै पुगेँ।
धार्मिक क्षेत्र हो नि त यो माथि डाँडो चाहिँ धार्मिक क्षेत्र हो नि, डाँडो हो,
धार्मिक क्षेत्र हो हजुर। अब नाम पनि सुनेको अनि जताबाट पनि आउन मन त लाग्छ नि त, त्यही भएर साइकलमै आएको, त्यही भएर अलिक गाह्रो भएको।
राम्रो भयो।
साइकल त यस्तै रहेछ बाटो पनि।
टाढो छ। कहाँ यो सिँढीको बाटो जान्छ साइकलमा, बानी भएको आएर सिँढी सिँढी झर्दिन्छ।
अँ जान्छ नि,
अब यो त पिचै पिच छ नि, राम्रो छ नि बाटो।
उकालो रहेछ, सोध्दै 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 अनि आएको त तल गेटदेखि त्यहाँदेखि माथि जानुपर्छ भने अब झन् उकालो रहेछ। अनि बिस्तारै बिस्तारै आएको,
ए यो तल्लो बाटो चाहिँ आउनु भएको थियो, माथिल्लो तर्फबाट सिधा छ नि त बाटो।
थाहा भएन यताबाट आएको।
ए अब यताबाट जाँदाखेरि त्यो पर त्यो बल छ नि, बल भएकोबाट उतातिर जानु सिधा बाटो, तल ठ्याक्कै रेड तर्फ पुगिन्छ, राम्रो बाटो पुगिन्छ त्यो बाटो।
अँ हजुर। अब यो अँध्यारो पो भएछ त। ए हो त, मलाई यस्तो खासै थाहा छैन कि मन्दिरहरूको बारेमा। अनि सो एकदमै रमाइलो रहेछ हाम्रो दन्तकाली है, मजा पनि छ। अनि आउन चाहिँ एकदम गाह्रो हुँदो रहेछ, त्यही पनि यहाँको छुट्टै रमाइलो छ है। अनि अब अङ्कल आन्टीहरू राम्रोसँग कुरा गरिदिनु भयो, मलाई खुसी लाग्यो। धरान बसेर पनि धेरै पल्ट सोचेको थिएँ दन्तकाली आउँछु रमाइलो गर्छु भनेर, तर कहिले आइनँ क्या, किनकि बाटो पनि थाहा थिएन, साथीहरू पनि कोही छैन आउने। त्यही भएर आज त एक्लै जोस जागर गरेर भयो नि दन्तकाली चाहिँ म आइपुगेँ। एकदम रमाइलो छ। अब धार्मिक स्थल हो है, अब देख्दै आनन्द लाग्छ, रमाइलो रहेछ, मलाई चाहिँ मजा लाग्यो। अनि अब साइकलमा हो, राइडिङ पनि राम्रै भयो, उकालो धेरै रहेछ, पेल्न पनि एकदमै गाह्रो भयो, धेरै पछि राइड गरेको हो नि त, अनि अलिक गाह्रै भयो र पनि धेरै दुःख कष्ट भोगेर भयो भने म फाइनली दन्तकाली चाहिँ आइपुगेँ नै क्या। रहर पनि हो, अनि एउटा अब जान्छु भनेपछि त आइपुग्नै पर्छ, किनकि मठ मन्दिरमा एउटा बाचा जस्तै हुन्छ नि त, त्यही भएर म चाहिँ दन्तकाली आइपुगेँ। एकदम रमाइलो भयो, हजुरले पनि इन्जोय गर्नु होला है। अब भ्लग अब एक दुई दिनमा अपलोड भइहाल्छ। मलाई चाहिँ मजा लाग्यो है, मठ मन्दिर हो, सबैलाई मजा लाग्छ। सो अब रात पनि परिसक्यो है, अब चाहिँ म घरतिर फर्किन्छु, सायद 7 बज्छ होला है, घन्टा लाग्छ, त्यहाँ तल पुग्नुपर्छ है। एकदम रमाइलो भयो।